राज संस्थालाई जबरजस्ती हटाएर हामीले गल्ती गऱ्यौँ कि भन्ने ठाउँमा चाहिँ म पुगेकै छु फेरि। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको अब सबैले आत्मसमीक्षा गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको फेरि राज संस्था पुनर्स्थापित गर्ने भन्ने कुरा हो यहाँको।
मैले अघि नै निवेदन गरेँ, अब नेपाल संवैधानिक र कानुनी जटिलतामा फसिसक्यो हेर्नुहोस्। अब सर्वोच्चमा मुद्दा हालहाल हुन्छ हेर्नुहोस्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हातमा छ देश अब हेर्नुहोस्। अब उहाँले 6-6 महिनामा 3-3 महिनामा फेरि उहाँले सरकार फेरबदल गर्नुहुन्छ। अब भरि त्यहाँ मुद्दा हुन्छ, अर्को मुद्दा हुन्छ, त्यसले देश अस्थिरतामा गयो। अब यो अस्थिरताबाट चाहिँ नेपाललाई फेरि शान्ति समृद्धिको बाटोमा ल्याउनुको निम्ति चाहिँ मैले अघि पनि निवेदन गरेँ, देशभक्तिपूर्ण आन्दोलन गर्नुपर्ने भयो, जसले मात्रै अब एड्रेस गर्न सक्छ यो, जहाँ चाहिँ सबै नेपालीले चाहिँ नेपाललाई केन्द्रबिन्दुमा राखेर आन्दोलन गर्नु पर्यो। जस्तो म लिम्बुवानको मान्छे, जब नेपालको अस्तित्व नै सङ्कट परिसकेपछि लिम्बुवान रहन्छ त? लिम्बुवान त पार्ट अफ नेपाल हो नि। त लिम्बुवानकै अस्तित्वको निम्ति म लड्ने मान्छे हो, तर अहिले चाहिँ नेपालको अस्तित्व नै लगभग लगभग धरापमा देख्छु। त्यसले गर्दाखेरि नेपाल फर्स्ट गर्नुपर्छ। अब नेपाललाई बचाउनु पर्यो। नेपाल बचेपछि लिम्बुवानको किराँतको अस्तित्वहरू स्वाभाविकले बच्दै जान्छ। त्यो त बहसको विषय कुरा हो।
त्यसमाथि लिम्बू तपाईँ अब हो कि होइन थाहा छैन मलाई, तपाईँलाई जनजाति आदिवासी भनिन्छ, हामी त मूलवासी भनेर चिन्छौँ तपाईँहरू यहाँको होइन। आदिवासी जनजाति भन्ने यो कहाँबाट आएको शब्द हो थाहा छैन, मूलवासी लिम्बूहरू हो।
डेफिनेटली।
तपाईँहरूले स्वभावैले तपाईँहरू राजा विरोधी हो, जनजातिहरू राजा विरोधी हो भनेर चित्रित गरिएको छ। लिम्बू, राई होइन, किराँत, मगरात होइन, अब गुरुङहरू, थारूहरू, यी सबै राजा विरोधी हो, राजाले दोस्रो दर्जाको नागरिक बनाएको, हिजो चाहिँ तपाईँहरूको राजालाई हराएर चाहिँ नेपाल कब्जा गरेको भनेर व्याख्या गराइएको छ नि त।
डेफिनेटली।
तपाईँ राजा चाहिन्छ भनेर भन्दा तपाईँको समुदायले तपाईँलाई स्वीकार्छ कि लिम्बूहरू राजा विरोधी होइनन्?
म आफै राजखलको मान्छे भएको कारणले म यसलाई निवेदन गरौँ, अघि पनि निवेदन गरेँ, 1831 को सन्धिमा सिग्नेचर गर्ने मान्छे मेरो जुजुबाजे हो, सिर्जङ राई भन्ने। उहाँ 36 पुस्ताको, म 53 पुस्ता पुगेँ अहिले। भनिसकेपछि हामी पनि राजखलकै मान्छे हौँ हेर्नुहोस्। यद्यपि त्यहाँ राई लिम्बू विशेष गरी आदिवासी जनजाति मूलवासी समुदायमा चाहिँ एउटा त्यस्तो एक किसिमको तपाईँ भनेको त सही हो, त्यो किसिमको पठन पाठन वा शिक्षा छ त्यहाँ राजनीतिमा, त्यस्तो किसिमको त्यहाँ
शिक्षित बनाइएछ, दीक्षित बनाइएछ।
बनाइन्छ, दीक्षित बनाइन्छ, त्यस्तो किसिमको छ। म पनि त्यस्तै भएको मान्छे हो। तर
तर तपाईँ त राजेन्द्र लिङ्गदेन जस्तै, अब लिङ्गदेन पनि लिम्बूको छोरा,
अहिले चाहिँ म इन्डिपेन्डेन्टली सोच्दैछु क्या, म कुनै पार्टीमा छुइनँ नि त, म त स्वतन्त्र नागरिक हो अहिले। मैले इन्डिपेन्डेन्ट भएर यसो हेर्दाखेरि कि साँच्चै यो उहाँले भनेको कुरा सही हो त? राइती भनिन्थ्यो नि त, बल्ल राजा हटेपछि नेपालमा चाहिँ नागरिक भइयो भन्ने मान्छे पनि छ नि त यहाँ त, आहुति जस्ता विद्वानहरू भन्दै हुनुहुन्छ। तर राइती भनेको के रहेछ त मैले अध्ययन गरेँ। राइती भनेको त तत्कालीन अवस्थामा रीतिथिति मान्ने मान्छेलाई राइती भन्दो रहेछ। भनेपछि अहिले हामी गणतन्त्रको राइती हो नि त, फेरि सँगै लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संविधान मान्नु पनि त राइती नै हो नि त फेरि। त्यो कानुन मानेको छौँ नि त हामीले। त्यसले गर्दा राइती भनेको कुनै नराम्रो शब्द होइन रहेछ त्यो। त्यो भनेको कानुन रीतिथिति मान्ने मान्छेले राइती भनिँदो रहेछ नि त। तर यहाँ गलत व्याख्या के गरियो, राइती भनेको त दास भनियो, त्यस्तो किसिमको व्याख्या गरियो नि त यहाँ, चिज त्यहाँ बिग्रियो। त्यसले गर्दाखेरि मैले अघि नै निवेदन गरेँ, अब यो देशमा राजा आउने नआउने भन्दा पनि
आवश्यकता हो।
यो देशको आवश्यकता हो कि होइन बहस गर्ने बेला भयो। किनभने 2065 साल ज्येष्ठ 15 गते राजाले दरबार छोडिसकेपछि अहिलेसम्म आउँदाखेरि नेपाली काङ्ग्रेसबाट दुईजना राष्ट्रपति बन्नुभयो, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजी अहिले र विगतको डाक्टर रामवरण यादवजी बन्नुभयो। बिचमा नेकपा एमालेको नेत्री विद्यादेवी भण्डारीले दुई कार्यकाल पुरा गर्नुभयो। अब यो तिनजनाको कार्यशैलीहरू यसो हेर्दा, राष्ट्रपतिको कार्यशैली यसो हेर्दा उहाँले सिङ्गो देशलाई नै र सिङ्गो राष्ट्रलाई जनतालाई नै प्रतिनिधित्व गरेको म देख्दिनँ। हेर्नुहोस्, विद्यादेवी भण्डारीजीको कार्यकाल बिल्कुल उहाँ नेकपा एमाले केन्द्रित हुनुहुन्थ्यो, किनभने संविधानले कल्पनै नगरेको संसद विघटन केपी शर्मा ओलीजीले सिफारिस गर्नुभयो, राष्ट्रपतिले बचाउनु पर्थ्यो, उहाँले त्यो पास गरिदिनु भयो। भनेपछि राष्ट्रपतिहरूले विक्रम सम्वत।